शब्दको ऐनाहरूमा यहाँलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई साहित्यकार मञ्जुश्री केसी प्रधानद्वारा लेखिएको स्पर्श कथा सुनाउँदैछु, उहाँकै कल्पनाको महल पुस्तकबाट। सीता घरबाट हतार हतार गरेर निस्किन्। मूल ढोका खोलिन् अनि फटाफट सडकतिर बतासिन्। बाक्लो हुस्सुले बाटो उभिएको ठाउँबाट पर अलिकति मात्रै देखिन्थ्यो। बाटो सकिएछ क्यारे भने जस्तो हुस्सु तम्म फैलिएको थियो, लम्पसार परेर। अमूर्त चित्र जस्तो दृश्यले सीतालाई अति लोभ्याएको थियो। सडकमा मानिसहरू फाट्टफुट्ट देखिन्थे। मर्निङ वाकमा आएकाहरू सबै आफ्नो धुनमा दौडन्थे, लम्कन्थे, केही आवाज निकाल्दै चिच्याउँथे। यस्तो दृश्य हेरिरहन सीतालाई फुर्सद थिएन। फुर्सद भएको भए ऊ हेर्दै हिँड्थे, तर सीतालाई हतार थियो पनि के भन्नु। हतार भए नभएको उसलाई पनि त्यति थाहा कहाँ थियो र। उमेशले भनेका थिए, हतार छ छिट्टै आऊ, म बाहिर उभिराख्छु भनेर। त्यसैले उसले हतार गरेकी थिइन्। उसले हतार छ आऊ भनेपछि हतारपनको बोध शरीरका कोष कोषले गरिरहेको थियो। के के न बित्न लाग्या जस्तो कुर्दा कसैले सोधेको भए के भन्ने होला? जीवनमा कस्ता कस्ता कुरा भए ऊ हडबडाइन, हतार पनि गरिन। उमेशको आग्रहले किन यस्तो हतार बनाइरहेको छ? 5 मिनेटमै ऊ उमेश भएतिर पुगे, जहाँ उमेश उभिरहेका थिए। हिजो उसलाई जहाँबाट गाडीमा राखेर लगेको थियो त्यही ठाउँमा उभिएर फोन गरे, गाडी अलि पर रोकेर। त्यस दिन सीतालाई उमेश सामु झट्ट अगाडि जान आँट आइरहेको थिएन। ऊ एकछिन त्यतै उभि यताउता हेरी सडक सुनसान थियो। सीता देखेपछि उमेश नजिक आई हात समाउँदै गाडी भएतिर लगे। उनले गाडीको ढोका खोले र गाडीमा बस्ने इसारा गरे। सीता गाडीमा बसिन्। एउटा हातले गाडीको स्टेरिङ समाउँदै अर्को हातले सीताका हात समाउँदै गाडी अगाडि बढाए। आज चाँडै बिहानै भेट्यो, रमाइलो लागिरहेछ। आज आकाश पनि उसको अनुहार जस्तै थियो। घरि खुल्थ्यो, घरि डम्म हुन्थ्यो। अहिले चाहिँ उसको अनुहार मुस्कुराए जस्तै आकाश सफा थियो। ताराहरू भर्रै देखिन्थे। गाडी टाढा रिङ रोड पारी पुग्यो। कता जाने हो कुरै गर्दैन ऊ। तिमी कता जाने? उनले प्रश्न सोधिन्। यही बाटो अलि पर। सीताको हात समाति नै रह्यो। आइपुग्न लागे। उसले फलामे ठूलो गेटको नजिक पुगेर गाडी रोक्यो र गाडीबाट ओर्लेर गेट खोल्यो। गाडीभित्र ग्यारेजमा राख्यो। गाडीको ढोका खोले र सीताको हात समाउँदै घरभित्र लग्यो। सीतालाई डर भयो, उनका परिवार होलान्, के भन्लान् भन्ने मनमा लाग्यो। ऊ दोधारमा परी उभिरहिन्। उमेशले हात समाई तान्यो र ढोका बन्द गर्यो। घरको वरिपरि वासनादार फूलहरू लतरम्म फुलेका थिए। राता, पहेँला, गुलाबी फूलहरू लतरम्मै थिए। तर बिहानीको जुनेलीमा अगाडि ती राता पहेँला फूलहरू फिक्का देखिन्थ्यो। त्यहाँ कुनै चराको आवाजसम्म पनि थिएन। चकमन्न थियो घर वरिपरि, उजिल्ल परी। घरमा कोही पनि छैनन्? उनले प्रश्न गरिन्। उसलाई अचम्म लाग्यो। भूत बङ्गला पो हो कि? मनमा नाना भाँती कुरा उब्जियो। उमेशले भने, कस्तो वाहियात कुरा सोचिरहेको? ऊ हाँस्यो। उमेरले बिन्दु पार गरेपछि यस्तो दन्ते कथाको प्रभाव मनबाट सर्लक्कै हराउने रहेछ। आउन यता, के ट्वाल्ल परेको? उसले अँगालो हाले र भर्याङतिर लग्यो। उसले अँगालो हाल्दै भर्याङ उक्लिन थाले। उनको अनुहार सेतो उजेलो चामलको पिठो जस्तो थियो। हात मुलायम, काम नगरी बस्ने महिलाको जस्तो। ऊ एकदम खुलेको थियो, पानी परेपछिको आकाश जस्तो। उसले एउटा फराकिलो उज्यालो सुन्दर कोठाभित्र लग्यो। सुन्दर थियो कोठा ऊ जस्तै। एउटा फराकिलो पलङ, चिटिक्क मिलाइराखेको ओछ्यान, भित्तामा केही राम्रा तस्बिर मिलाएर इनलार्ज गरी टाँगेको रहेछ, जुन मेरो आकृति थियो। सँगै ठूलो टेलिभिजन, बदैमानको बुक सेल्फ र त्यसमा मिलाएर राखेका पुस्तकहरू। त्यतिन्जेलसम्म पनि उनले सीताको हात समातिरहेकै थिए। उनले लगेर खाटमा थचक्क बसाले र सँगै बसे। लौ, यही हो मेरो सपना देख्न ठाउँ। यही पल्टी पल्टी म तिमीसँग अनलाइन कुरा गर्थेँ। स्काइपमा तिमीलाई हेर्दै गफ गर्दै ती भित्ताका तस्बिरहरू स्काइपमा कुरा गर्दा सीताले देखिरहेकी थिए। त्यही ठाउँमा अहिले ऊ र सीता बसिरहेका छन्। सीतालाई एउटा अनौठो कुटकुटीले भरिरहेको थियो। एउटा अव्यक्त खुसीले अँगालिरहेको थियो। बोल्न सकिरहेकी थिएनन्। उनलाई एकदम उकुस मुकुस भएर आयो। उनले एक फेर पुलुक्क उमेशलाई हेरिन्। उनमा कुनै उकुस मुकुसको सङ्केत थिएन। सीतालाई भने अप्ठ्यारो लाग्यो र उठेर झ्यालतिर गई।
र झ्याल खोलेर बाहिर हेरिन्। एउटा गौँथलीले मुखमा फत्याङ्ग्रा च्यापेर भुर्र उड्यो। अर्को ठाउँमा बस्यो, जहाँ उसकी गौँथली ओथारो बसिरहेकी थिए। दुवैले चुच्चो जोडाजोड गरेर फत्याङ्ग्रा खाए। त्यसपछि गौँथलीले आफ्नो चुच्चो भाले गौँथलीको पखेटामा यसो घुसारी, जे पनि हुन सक्छ। उसलाई हाँसो चल्यो। मनोविज्ञान जति पढे पनि कहिल्यै बुझ्न नसकिँदो रहेछ। सीतालाई उमेशले चुपचाप हेरिरहेको थियो। कहिले मोबाइल थिच्थ्यो, कहिले उठेर फोटोहरू मिलाए झैँ गर्थ्यो, कहिले उसँगै टाँस्थ्यो। उसले एक्कासी प्रश्न गर्यो, हिजो फोन किन नउठाएकी? सीताले झट्ट जवाफ फर्काई, म भान्सामा तरकारी पकाउँदै थिएँ, सुनिन। झुटो बोल्न कति सिकाएको छ प्रविधिले, सजिलो छ जे भने पनि हुने। यस्तै कुरा गर्दा गर्दै समय गएको पत्तै भएन। सीताले बुझेकी थिए ऊ एकान्त खोजिरहेको छ। घडीले नेटो काटिरहेथ्यो। बिहानको 9 बजेको थियो। सीतालाई घर पुग्नुपर्ने बाध्यता पनि थियो। यसरी दुवैजना हाँसो मजाक गर्दै दुवैजनासँगै गफ गर्दै गए। त्यसपछिका क्षणहरूमा के के भए, किन भयो, सीता सबै बताउन असमर्थ थिए। उमेश आफू बसेको ठाउँबाट उठेर भान्सामा पस्यो र एकैछिनमा 2 कप दुध तताएर ल्यायो। मायालु स्वरमा दुध पिउन भन्दै हातमा दुधको गिलास थमाउँदै भन्यो, सरी है। माया हो, सबै जायज नै हुन्छ, होइन र? म तिम्रो हुँ, तिमी मेरी हौ भन्दै हात समाउँदै दुधको गिलास ओठमा डुबाउँछ र भन्छ, अलि छिटो पिउ न, अब हामी हिँड्नुपर्छ, होइन र? ऊ मायालु छ। ऊ सीता बिगर एक पल अदिन सक्दैन। सीतासँग बसेर एउटा फोटो लिन्छ र दुवैजना ढोका बन्द गरी गाडीमा आइबस्छन्।